होइन। त त्यसरी अब हुन त उहाँले भन्नुभयो भने सुने के हिजो आएर एउटा भ्युवरले चाहिँ के अरे होस्टलाई पनि जेल हाल्ने भन्ने कुरा गर्यो।
अँ त्यसै गर्ने भन्दा त्यस्तै खालको कुरा गर भन्दाखेरि त्यस्तै तरिकाले जाने।
माथि आउनु नि त दिए एकछिन, कविताको र मेरो अरे के कवितासँगको छ अरे।
हुन्छ दिदी, म हालिदिन्छु, म गरिदिन्छु, ठुलो कुरा भन्ने दिदी।
ल भइहाल्यो त दिदी, ल भइहाल्यो त।
तर सुन्ने हिसाबले चाहिँ मलाई डाइरेक्ट भन्नु, मेरो मेसेज खुल्ला छ होइन, त्यो हिसाबले चाहिँ बाहिर मान्छेले चाहिँ जेल हाल्ने के मैले मान्छे काटेछ, उसले के गरेको छ
अँ म्यासेज गर भन्दा नि भयो।
जे चाहिँ हालेको छ उसले गरेको होइन।
त्यो पनि भिडियो खास चाहिँ राम्रो, त्यो पनि भिडियो त्यस्तो नराम्रो भिडियो नै होइन खास कुरा। त्यो तपाईँ ग्रुपमा बसेको भिडियो हो होइन, ग्रुपमा होइन तपाईँको त्यही उसको हो। कविताले चाहिँ लाइभ बसेको हिसाबले चाहिँ व्रत बसेको हिसाबले के बोल्छ भन्ने हिसाब त्यही भिडियो होला है जान दिदी। तपाईँ लाइभमा बस्नु भएको थियो, कविता आएर चाहिँ के अरे लाइभमा यस्तो व्रत बसेलाई के बोल्छ भनेर भनेको त्यो भिडियो होला।
अरे
हुन्छ दिदी, म गरिदिन्छु, ठुलो कुरा भयो दिदी। तर भन्नु न, रिक्वेस्ट गर्नु होइन, म गरिदिन्छु। अघि भर्खर नानाले को भिडियो पनि मैले हालिदिएँ, नाचे भिडियो हाल्दै थियो, मार्छु तँलाई भनेर मैले गरिदिएँ। हुन्छ दिदी, एउटा
मायालुले हालेछ, मायालुले अघि मेरो भिडियो हालेछ, युट्युबतिर हालिहाल्छन्। हाल केटा हो हाल, अलिअलि यसो भ्युवर्स युट्युबमा यसो चलाऊ, जे लेखेर हाले नि हाल, जे भनेर हाले नि हाल। अब कपडा लाएरै आउँछौँ हामी लाइभमा होइन, केही फरक पर्दैन।
हुन्छ दिदी, होस् न, म गरिदिन्छु, टेन्सन नलिनु। खास चाहिँ त्यस्तो चाहिँ होइन भिडियो खास, त्यो पनि अब तपाईँले बुझ्नु हिसाबले अब हुन त उसले चाहिँ कराएको भिडियो छ, कविताले कराएको भिडियो छ होइन, लाइफमा किन बस्छस् व्रत बेला भनेको त्यो एउटा खास भिडियो छ होइन। तर तपाईँको त्यो सान्दर्भिक हिसाब तपाईँको बिचमा के थियो मलाई त्यो पनि थाहा भएन, तर त्यो हिसाबले चाहिँ मैले हाले हो। किनकि अब त्यही हो, किनकि अब के सामाजिक सञ्जालमा नआउनु पऱ्यो एउटा कुरा फर्स्ट अफ अल होइन,
हो नि।
के होइन
अब त्यो भनेको कुन भिडियो कवितासँग गरे त्यो हटाइदिनु अनि भइहाल्यो। दिदीले पनि राम्रैसँग रिक्वेस्ट गरिरहेको छ।
हुन्छ, म हटाइदिन्छु मैले होइन, कि सामाजिक सञ्जालमा नआउनु पर्यो
सञ्जालमा त सामाजिक सञ्जालमा चाहिँ गाली र ताली दुवै सहनु सक्नुपर्छ, नत्र भने झुन्डेरै मर्ने बाध्य बनाउँछ।
होइन। त्यो भिडियो पनि त्यस्तो नराम्रो भिडियो त होइन खास, हुन्छ म गरिदिन्छु, ठुलो कुरा भएन।
ल ल दिदी ल, ऊ गरिदिने रहेछ, प्राइभेट गरिदिए भइहाल्यो।
हुन्छ दिदी, हुन्छ दिदी, म गरिदिन्छु दिदी।
ए गस केही दिनको लागिमा त्यो हटाइदे टेढीसँगको चाहिँ, किनभने प्राइभेट जेटमा छ अहिले, मेरो आइडी खानु नेपाल जाँदैछ।
दुईजना मान्छे गर न हौ।
नाना त्यो पनि होइन क्या, उसको आफ्नै तपाईँको लागि पनि आएको होइन होला मेरो लाग्छ, उसको अब फ्यामिली भेट्न नै होला, त्यो पनि भन्न मिल्दैन।
हटाइदिए बाबु, हटाइदिए, कसैले रिक्वेस्ट गर्यो भने हटाइदिए बाबु, केही छैन यो मुला टिकटक हो आमा लाउने।
तर टेडीको भिडियो चाहिँ धेरै धेरै लास्टै फेमस भएछ है। एउटा अघि कस्तो हाँस्य हाँस्य गरेर त हाँस्य हाँस्य
कमेन्ट मेरो पनि थियो त्यहाँनिर, कमेन्ट मेरो पनि थियो भगवान्।
होइन, त्यो एउटा भिडियो चाहिँ राम्रो लगाइछ हौ गोस, त्यो के अरे एउटा गीत छ नि कहाँ त्यो के भन्छ हौ त्यो नयनले के भने, अरे यार यो चाहिँ हेर्नुपर्ने छ यार।
तेरो आँखे होला,
ओ
गीत पनि कहाँ भेटेको हो त्यो?
त्यही भएर अघि पूजा हाँस्य हाँस्य गरेर त लाइफ है
कसम त्यो भिडियो हेऱ्यो भने चाहिँ सबै हाँस्छ। त्यो चाहिँ एउटा एकदम फन्नी टाइपको हुन त अब गीत
डोनाले
पूजा त झनै मरो अघि मेरोमा जोइन भई भई हाँसेको हो।
त।
हाँसे हाँसे गरेर त खास चाहिँ खास उसले चाहिँ साथीसँग कुरा गरिरहेको थियो, डेफिनेटली साथीसँग कुरा गरिरहेको थियो, साथीसँग कुरा गरिरहेको थियो होइन। त्यो बेलामा ठ्याक क्याप्चर भएको हिसाबमा हुन त सरी टु से होइन, त्यो म पनि भन्नु मिल्दैन होइन, किनकि अब कसैको अपाङ्गता भन्नु, अपाङ्ग हिसाबले भन्न नराम्रो भन्नु मिल्दैन।
सेक्सी पनि भए आँखा डेरो भएको भिडियो हेरेर यति त हाँसिन।
त्यो पूजा यति हाँसिरहेको थियो, यति हाँसिरहेको थियो, अघि त्यो भिडियोमा हाँस्दा हाँस्दा ठ्याक्क
अरू नै पूजा हुनुहुन्छ हाम्रो साथी।
अर्को पूजा हुन्छ त।
त्यही हो। अर्को पूजा हो क्या, उसलाई हाँस्यो,
तपाईँ पनि साथी र साथी नै हुनुहुन्छ होला, तर अर्को सिस।
त्यो त यस्तो हाँस्यो हाँस्यो कि त्यो लाइफमा बसेर हाँस्यो हाँस्यो है। म त रेकर्ड पनि छ त, म किन हाल्नु, किनकि अब एकै हिसाबले
ओइ अनि उतातिर आहाल बस्नेलाई त अनि राम राम रानीले उडाइदिछे भनेर आज त खप्नु कमेन्ट कुदाएनन् होला है लाइभमा, आगी थिए अरे भने होलान्, पादेको हगेको त गोरा सुनाउँछन् भ्युवर सरले।
ओइ तैँले बिहान भिडियो पनि हालेको थिइस् र त रानी हो?
अनि बाबाले मलाई अहिले नहाल बेबी, अलि पछि 2-4 दिन पछि हाल, जे जे हाल्न मन लाग्छ हाल भनेपछि अनि अब त्यस्तो भने चाहिँ हटाउनु परेन त, अलि अप्ठ्यारो छ अहिले बेबी, अलि पछि आएर मेरो नानी तिम्रो अधिकार छ भनेर अधिकार दिएपछि अनि मैले अधिकार लिनु परेन त? दिने भन्ने नै बाबाहरूले अधिकार आमाहरूलाई, अनि त्यही पनि सरकारी जागिरे। आर्मीको बुढी आर्मी नि, अहिले पुलिसको बुढी पाइलटसम्म चाहिँ पुग्छ।
यसले मार्छ।
बाबा आउँदैन नि त, सुते सुतायो तिमीले?
बाबा।